राकेश राई, आमाको नाम सुषमा मान्तावा राई। तपाईँको बाबु हाम्रो स्कुलमा हुनुहुन्छ, तपाईँ आएर लानुहोला। तपाईँले आफ्नो बालबच्चाहरूलाई ध्यान दिनुहोला, किनकि भिडभाडमा आफ्नो बच्चाहरूको हात रोक्दाखेरि बच्चाहरूको नाम बताउन सक्दैन, बच्चाहरू आफू उपस्थित हुन्छ। त्यसैले हामी गर्नुहोला।
एकजना बहिनी हामीसँग आउनु भएको छ, कसैले भेट्नु भएको छ भने आइसक्यो स्टेजमा ल्याइदिनु होला। तपाईँहरूले आएर स्टेजमा बुझाइदिनु होला र भुल्ने नहुनुहोला। यो पवित्र चाडमा तपाईँहरूको पनि यो चाड सफल हुनमा महत्त्वपूर्ण भूमिका छ। नौगेडी कसैले भेट्नु भएको छ भने स्टेजमा ल्याएर बुझाइदिनु होला। धन्यवाद।
टुँडिखेलको भिडियो आज भइरहेछ। आज चाहिँ टुँडिखेलको भिडियो भइरहेको छ, हेर्नु होला हजुरहरूले मेरो चाहिँ कवि याङको युट्युब भ्लगमा हेर्नुहोस् सबै। पाँचजना मान्छे
देखिरहेको।
हुन्छ, एकैछिन एकैछिन म खान्छु, अहिले आउँछु म तपाईँहरूको छ्याङ खाने। ल ल ल ल हुन्छ। मलाई बहिनीहरूले छ्याङ खानु भन्दै हुनुहुन्छ, म अब छ्याङ पनि खाने हो एकछिनमा। हामी राई लिम्बू एउटै हो, म पनि राईनी नै हो, तर म लिम्बू पालुङ्गासँग बिहा भएको छ, त्यही भएर। हेलो हाई नमस्ते, म चाहिँ आज टुँडिखेलमा छु। आज टुँडिखेलमा पुसको 6 गते धेरै रमाइलो उँधौली पर्व भइरहेछ। यहाँ चाहिँ आफ्नै घरबाट खाना खाजा, ए खाना होइन खाजाहरू लिएर, अचारदेखि लिएर छ्याङ तरकारी, सेलरोटी तरकारी पुरी खाएर बसिरहनु भएको छ भाइहरू बहिनीहरू। यति राम्रो आफ्नो वेशभूषामा सजिएर बस्नु भएको छ। यो चाहिँ अलिकति बाहिर छ, भित्रपट्टिको पनि मैले भिडियोहरू सबै लिएको छु, तर अहिले चाहिँ यो चाहिँ आफ्नै घरबाट ल्याएर खाजाहरू खाएर चेस गरेर खाइरहनु भएको छ। मैले सबैहरूको उहाँ एकजना हजुरआमा बसिरहनु भएको छ। हाई हेलो, उहाँहरूले लिइरहनु भएको छ। हेलो हेलो बाबु, यस कहाँबाट आएको? कहाँबाट आएको भाइ? खोइ त नि हेरेको, कुन ठाउँबाट आएको? किर्तिपुरबाट? औ किर्तिपुरबाट। आज भरे मेरो भ्लगमा हाल्नेछु नि, यता हेर न। आज भरे कविहाङमा छ, म सबै तपाईँहरूको फोटो हाल्नेछु बाबुहरूको। हामीले हजुर कविहाङ छ, कविहाङ हजुर। खाइसकेको। एकैछिन एकैछिन एकैछिन, हस् हस् बाई बाई। तपाईँहरू सबैले यता हेर्नु होला, यति धेरै राम्रो छ। यो भाइ बहिनीहरू सबै यहाँ मैले बाहिरबाट खिचिराखेको छु। यो सबैले छ्याङ खाएर यहाँ भनेको रमाइलो छ। मैले पनि बौद्धको भाइ बहिनीहरूले दिनुभएको थियो, भित्र पनि खाएको थियो, बाहिर आएर पनि छ्याङ खाइराखेको, मैले यो लिइराखेको छु। हेलो नमस्ते नमस्ते, बहिनीहरूको खाजा खाएको भिडियो लिइराखेको छु मैले। उहाँ हुनुहुन्छ सबैजना। आज धेरै रमाइलो भएको छ उँधौली पूर्व। उहाँ छ्याङ लिएर आउँदै हुनुहुन्छ, उहाँहरूले पनि लिएर आउँदै हुनुहुन्छ। अब खाएर रमाइलो गर्ने। आज काठमाडौँ टुँडिखेलमा आज पुसको 6 गते रमाइलो भइरहेछ। पर हिमालको टुप्पा छ, अनि यहाँदेखि अलि परतिर चाहिँ ठ्याक्कसँगले मैले यो खुल्ला यो ठाउँमा अलिकति बाहिर निस्किरहेको छु। अनि मैले सबै ठाउँहरूको भिडियो लिइरहेको छु। खाजा खाएको, तोङ्बा खाएको, छ्याङहरू सबै बाहिरको भिडियो लिएको छु। हाई हजुरहरूलाई सेवा छ, म कविहाङ लिम्बू भन्दै सेवा, नमस्ते। हेलो है, आज चाहिँ म बौद्धको भाइ बहिनीहरूको ग्रुपमा आएको थिएँ र उहाँहरूले छ्याङ दिएको छ र हाम्रो अघि नै टेस्ट पनि भइसकेको छ र यो जग्गाको छ्याङ चाहिँ धेरै मिठो रहेछ। अब म सबैहरूलाई उहाँहरूलाई देखाएर मैले खाइरहेको छु। हेलो हाई, साह्रै मिठो रहेछ। मैले भर्खर नै खाएको, भर्खर नै खाएको हो मैले।
खानु न, खानु खानु न।
उठा यहाँ फोटो खिचिदे। मैले छ्याङ खाँदै गरेको ग्रुपबाट उताबाट फोटो खिचिदे। भर्खर खाएर निस्केको। यो चाहिँ टुँडिखेलमै हो होइन हजुर। अनि टुँडिखेलभन्दा बाहिर चाहिँ सबै खानेकुराहरू आफ्नै घरबाट ल्याउने होइन, अनि खाने।
ग्रुप ग्रुप हुने अनि ग्रुप ग्रुप भएर खाने, रमाइलो गरेर बस्ने ठाउँ रहेछ। यो चाहिँ अलिकति छेउमा पर्छ। सबैजनाहरूले यहाँ खाँदै हुनुहुन्छ, हेर्नुहोस् न, यति धेरै रमाइलो है। छ्याङदेखि लिएर तरकारी, मासु, हेर्नुहोस् दिदीबहिनी, दिदीभाइ, दाजुभाइ, दिदीभाइ, ए हजुर दाजुभाइ दिदीबहिनीहरूले आफ्नै घरबाट ल्याएर पकाएर चाहिँ खाइरहनु भएको छ। हेर्नु न छ्याङ, मैले चाहिँ अलिक परतिर अघि किनेर खाइरहेको छु। हजार हजार भएको। ल धन्यवाद हजुरहरूलाई, यति धेरै रमाइलो भइरहेछ होइन। भरे म हस्, म भरे मेरो चाहिँ कबियाङ लिम्बू होइन,
एकदम बवाल। आन्टी के च्यानल नाम?
हजुर मेरो कबियाङ छ। ल भरे है त, हस् हस्, म आज सबैको भिडियो ल भरे लाइक सब्सक्राइब पनि गरिदिनु पर्छ।
भाइरल बनाइदिनु है मलाई चाहिँ।
ल यति धेरै रमाइलो होइन। अब अलिक यहाँभन्दा अलिक पछाडि चाहिँ होटेलै होटेल छ, सबै राम्रो पकाएर चाहिँ गर्ने खाने गरेका छन्। तर अब त्यहाँ धेरै महँगो भन्दा पनि अब त्यही हो, ठाउँ अनुसार हुन्छ, ठाउँको तिर्नुपर्छ सबै। यो चाहिँ आफ्नै घरबाट ल्याएर ग्रुपमा यति रमाइलो उहाँ दिदी बहिनीहरूले बाँड्दै हुनुहुन्छ। छ्याङ पनि छ्याङ भन्नाले अब निगार होला होइन। अनि चाम्रे, टुरी, अनि फेन्टा, धेरै रमाइलो छ। हजुरहरूलाई म देखाइराखेको छु। यो चाहिँ काठमाडौँको ठ्याक्कै टुडिखेलमा आज पुसको 6 गते कार्यक्रम भइरहेको छ। मैले सबै हेरिरहेको छु। उहाँ दिदी बहिनीले अचार थप्दै हुनुहुन्छ, यति मिठो। कुखुराको मासु, सुँगुरको मासु, राँगाको मासु, रम, बियर, छ्याङ, फेन्टा उहाँ पस्किँदै हुनुहुन्छ, कति धेरै। अनि यहाँ पनि दिदीहरू बहिनीहरू हुनुहुन्छ। यस्तो राम्रो अछ्याउने लिएर हेर्नुहोस् है, अब हात्तीदेखि लिएर घोडादेखि लिएर गाडादेखि लिएर ऊँटदेखि लिएर होइन सबै लिएर बसिरहनु भएको छ। उहाँहरूले चाहिँ के खाँदै हुनुहुन्छ? भुजा खाँदै हुनुहुन्छ। साथसाथै मेरो अर्तिर अलिकति अल्लो ग्रुपमा आएँ। अब यहाँ चाहिँ भाइ बहिनीहरूले बदामदेखि लिएर तरकारी, अचार, मासु, तोङ्बा, छ्याङ उ भयो भयो भन्दै हुनुहुन्छ उहाँ एकजना भाइले। धन्यवाद। खुवाइदिँदै हुनुहुन्छ। ल भरे मेरो च्यानलमा हाल्दैछु। हुन्छ हुन्छ, खानु होला। भाइ बहिनीहरू रमाइलो गरिरहनु भएको छ। आफ्नो आफ्नो ग्रुप हुन्छ, आफ्नो आफ्नो ग्रुप छ। यहाँ चाहिँ धेरै रमाइलो छ। कहाँबाट आउनुभयो होला माइती राजाहरू? कहाँबाट आउनुभयो होला?
हामी भोजपुर
खोटाङ, भोजपुर। ओ ल धन्यवाद। जस रमाइलो छ। म चाहिँ ताप्लेजुङबाट हो, तर मेरो युट्युब चाहिँ मेरो भरे कबियाङ लिम्बूमा छ। तपाईँहरू हजुर कबियाङ छ, लिम्बू छैन, कबियाङ। तपाईँहरूको भिडियो म भरे राख्छु, हेरिदिनु होला। धन्यवाद। अब साथी अलिक परतिर आउँदैछु। यहाँ चाहिँ ठिरी भइरहेछ दिदीभाइ बहिनीहरू धेरै राम्रो राम्रो। हेलो सेवारो, नमस्ते। अब छ्याङ खन्याउँदै हुनुहुन्छ, निगार खन्याउँदै हुनुहुन्छ। आज म तपाईँहरूको भिडियो लिँदैछु ग्रुपको, धेरै रमाइलो लाग्यो। खाएको हो भर्खर नै। हजार हुन्छ, बियर पनि तेर्स्याउनु भएको छ। ए पोख्यो पोख्यो, त्यो चाहिँ गिलासमा हाल्नुपर्छ है, अहिले गिलासमा। अनि भाइ बहिनीहरू कहाँबाट आउनु भयो नि?
हामी बौद्धबाट।
बौद्धबाट हो? ए म पनि नजिक नजिक नै छु होइन। ल धन्यवाद। यति रमाइलो। मैले चाहिँ अहिले बाहिर बाहिरको भिडियो लिइराखेको छु होइन। भरे मेरो कबियाङ भन्ने मेरो च्यानल छ होइन, भ्लगमा हाल्दैछु तपाईँहरू सबैको। हजार ल एकैछिन। हजुर मेरो च्यानलको मुकुमलुम च्यानल छ, मुकुमलुम च्यानल छ, मुकुमलुम च्यानल छ। मलाई भाइ बहिनीहरूले मलाई छ्याङ दिँदै हुनुहुन्छ, निगार दिँदै हुनुहुन्छ, म पनि खानेवाला छु। हवस् एकैछिन नै त।
सार कहाँ कहाँ गरिएन।
आज कति धेरै छ यहाँ राईको वेशभूषा सिलामसाकमा। उहाँहरूको चाहिँ अब यो राई किराँतहरूको चाहिँ अलिकति अर्कै खालको हुँदो रहेछ। मसिनो बाँस मसिनो सिन्का कोटेर अनि त्यसमा राख्नु हुँदो रहेछ। यस्तो यस्तो खालको पनि हुँदो रहेछ। यसो राईहरूले चाहिँ यस्तो खालको लाउँदो रहेछ है, हेर्नुहोस् है। दिदी यो चाहिँ खासमा के होला? यो चाहिँ
यसको 1500, यसको 150 हो, 100मा लानु न।
कति धेरै छ हेर्नुहोस् है यहाँ।
यो त 150। यो तपाईँको सेटमा 250 हो, 200मा लानु ल। मिलाइदिनु र त 50 घटाइरहेको छु ड्याममै तपाईँलाई। यसमा 250 हो नि त, 200मा लानु भन्दैछु। त्यतिखेर कति मिलाउनु मैले?
250।
अन्त दिँदैन कि, हेर्नु नि सबैतिर सोधेर आउनु। मैले त आफूले बुन्छु, त्यही भएर तपाईँलाई मिलाएर दिएको क्या। अघि एउटा 250 भनेको कि मैले 50 रुपियाँ उहाँलाई डिस्काउन्ट दिएँ नि त। मान्छेलाई किन धेरै फाइदा किन खाने, हामीले ल्याएको तिर्नु पर्यो।
हङ्को तिर्नुपर्छ भन्दै हुनुहुन्छ बहिनीले। यहाँ चाहिँ धेरै बिक्री भइरहेको छ आज टुडिखेलमा। उहाँले पनि धेरै लाउनु भएको छ, हेर्नुहोस् है त्यहाँ पुरा। हेर्नु त सिन्कादेखि लिएर उता मचिङ्गादेखि लिएर पुरा सेटै लाउनु भएको छ।
लानु के अनतोल नगरिकन यो सस्तो हो। यो चाहियो त चेक गरिदिँदा हुन्छ। तपाईँलाई 250 भनेको त हो, 200, अब तपाईँलाई 200
200 दिँदै हुनुहुन्छ अरे, 250 अरे, 50 चाहिँ डिस्काउन्ट भन्दै हुनुहुन्छ।
ल यो लाने भइगयो त, तपाईँलाई डिस्काउन्ट गरिदिएको
यहाँ चाहिँ धेरैजनाले किन्दै हुनुहुन्छ, धेरै दिदी भाइहरू आउँदै हुनुहुन्छ। यो चाहिँ के भन्छ यसको चाहिँ के भन्छ भने चिन्डो। चिन्डो चाहिँ हेर्नुहोस् है, अब पुरा चिन्डो चाहिँ उहाँ चाहिने चाहिँ उहाँको चाहिँ यस्तो उहाँको भाँडाको त्यो चाहिँ उसँगैको आएको छ है, हेर्नुहोस् है।
तपाईँलाई 550 हो यसको, 500मा लानु, 500मा लानु ल। 250 घटी आउँदैन। तपाईँले के लानु भयो? 200 कटाउँदा 200
रुख
1200 हो।
रुख होइन, लोहरासँगै
यो महँगो खाले उसमा हो कि
झोलामा चाहिँ आफ्नो चिन्डो भएको झोला देखाउँदै हुनुहुन्छ साउनी बहिनीले।
लानु 1000मा।
धेरै बेच्नुभयो, पैसा गन्दै हुनुहुन्छ। बहिनीहरू आउँदै हुनुहुन्छ धेरैजना आज।
कुन चाहियो, कुन लाने कुर्ता? ल ल, तपाईँको मन जस्तो बनाइदिनु भयो। हजुर हेर्नुहोस् है, सिद्धिँदै गयो। मैले धेरै सस्तोमा बेचेछु, सक्यो। मैले धेरै लिँदैन के, 50 रुपियाँले ड्याम
उहाँले मिलाएर दिनुभएको छ अरे सबै सबै सामानहरू, अनि त्यही भएर धेरै सस्तोमा दिएँ र धेरै बिक्री पनि सक्यो भन्दै हुनुहुन्छ।
मेरो चाहिँ एकदमै होलसेलले मैले दिइरहेको छु कि सबै सामान होलसेल हो,
होलसेलले दिनु सिलाङसाकमादेखि लिएर विभिन्न
होलसेल हो, होलसेल। यहाँ आफूले बनाउने चिज सबैमा सस्तो। यता पनि चाहियो। खै कुन मन पऱ्यो बोल्नु? सबै राम्रो छ नि, यस्तो लाउनु न, यस्तो पनि लाउनु।
देखि लिएर थैली पनि छ, थाइली पनि रेडी रेडी भइरहेको छ, हेर्नु होला। यहाँ चाहिँ आफ्नो हातको सिपले बुनेर बहिनीहरूले ल्याइराख्नु भएको छ, बहिनीहरूले लाउँदै हुनुहुन्छ, राम्रो देखेको छ। उहाँहरू जानुभयो किनेर र यति धेरै राम्रो छ सामानहरू आजको। यहाँ माथि चित्र पनि राखेको छ होइन, के के चाहिने हो सबै राख्नु भएको छ। सेमो यसरी हो भन्दैछ उहाँहरूको। आज मैले यो भिडियो लिइराखेको छु, भरे हेरिदिनु होला। यो भिडियो चाहिँ अब राई भुसादेखि लिएर विभिन्न विभिन्नदेखि लिएर सबै चिजहरू राख्नु भएको छ र मैले आज यो दृश्य भिडियो देखाइराखेको छु, हेरिदिनु होला।
मम्मीलाई दियो, मलाई नदियो, मम्मीलाई।
भरे म मेरो भिडियो ब्लगमा हाल्नेछु कबियाङ लिम्बूमा।
यसको पैसा दियो।
150 कि 250? ए अघि त भएन। तताउँदै हुनुहुन्छ रोटी, अब तातिसक्यो रोटी। अघि एउटा प्याक भयो, फेरि हुँदैछ। अब यसमा अचार, चिकनको सस अरे। अब यो पोलेको यो काटेर चट्टा चट्टा काटेर हेर्नुहोस् है, अब पोट भाइले बनाउँदै हुनुहुन्छ। धेरै मिठो, धेरै राम्रो र नयाँ खानेकुरा आज चाहिँ मैले देखेँ, त्यही भएर आज भिडियो लिइरहेको छु। यो भिडियो चाहिँ मेरो कबियाङ लिम्बूको आज भ्लगमा हुन्छ। अब प्याक भइसक्यो है। ल धन्यवाद भन्दै हेरिदिनु होला सबैले। यो नयाँ खानेकुरा यस्तो धेरै राम्रो पोलेर यताउता सबै अचार सचार गरेर प्याक गरेर यो चाहिँ मजा गरेर खाने
के को सेको त्यो?
पोटको।
सुँगुरको हो?
हजुर हजुर, उहाँहरूले लिनुभयो, उहाँ सिस्टरहरूले। हेर्नुहोस् है यहाँ भाइ बहिनीहरू यति राम्री राम्री हुनुहुन्छ। म अब छिरे नाच, ढोल नाच, ज्याम्रुङ नाच, झ्याम्टा नाचदेखि लिएर विभिन्न ठाउँमा। नमस्कार, नमस्ते सेवारो हजुरहरूलाई। म गाडी थियो होइन, नम्बर चोकैमा नगरपालिका आएर सबै भत्काइदियो। के गर्ने अब, भैयाहरूको त बिजोग भयो। आज त साह्रै भत्काइदियो। आज चाहिँ टुँडिखेलमा अब यो आज किराँत उँधौली पर्व मानेको छ, तर यो आफ्नो आफ्नो ग्रुप छ होइन। म चाहिँ अहिले अर्कै ग्रुपको भिडियो देखाइरहेको छु र यो सबै भिडियोहरू भरे मेरो भ्लगमा हुनेछ, कविहाङ भ्लगमा यो दृश्यहरू सबै देखाइरहेको छु। तर यहाँ चाहिँ अहिले अब अलिकति यो चाहिँ हेर्नुहोस् है, भैँसीको सिङ हो कि के को सिङ हो फुक्दैछ यहाँ दुईजना चाहिँ भाइहरूले। हेर्नुहोस् है यहाँ भैँसीको सिङ हो कि के हो, उहाँ थुम्सेमा लुकाइराख्नु भएको छ। भैँसीको सिङ हो कि के हो है, फुक्दैछ है। हेर्नुहोस् है फुकेको भैँसीको सिङ। आज चाहिँ भने काठमाडौँ, यो चाहिँ काठमाडौँको टुँडिखेलमा उँधौली पर्व भइरहेको छ र हेर्नुहोस् है सुँगुरको मासु पनि कति धेरै बोकेर आउनु भएको छ माइती राजाहरूले। अब यो सुँगुरको मासु चाहिँ अहिले भुटेर अब तोङबासँग खाने हो कि अब रम बियर केसँग खाने हो होइन। हेर्नुहोस् है यति धेरै मोटो, यति धेरै राम्रो, खङ खङ लाग्दो, रातो पिरो सेतो। उहाँ फेरि एक बाटा छ, उहाँ माइती राजाले पछाडि झिक्दै काट्दै हुनुहुन्छ। अब पाक्नु चाहिँ पाक्यो होला मजाले नै, किनभने ढुङ्गा माथि पकाएर हो झन् माथि माथि बल्यो। ल हेर्नुहोस् है आदाङ बादाङमाहरूले, तपाईँहरू जहाँ जहाँ रहेर जहाँ जहाँ बसे पनि यो भिडियो हेरिदिनु होला। यति धेरै सुँगुरको मासु, यो चाहिँ पक्कै पनि धराने मासु नै हो, धरानकै हो पक्कै पनि कालो सुँगुरको मासु। सुँगुरको मासु त आगै बल्छ भन्थ्यो, साँच्चै हो रहेछ, झरेर आगो बलिरहेको छ। उहाँ हेर्नुहोस् एक बाटा छ, कति खाने होला मजाले टक्कसँगले तोङबासँग। उहाँ झ्याउ पनि छ। ल हेर्नुहोस् है बलेको। यो पकाउने पनि केमा पकाएको भन्नुहुन्छ होला, केमा पोलेको भन्नुहुन्छ होला, पुरा ढुङ्गामा, तल चाहिँ इँटा। ल हेर्नुहोस् है इँटा पनि बलिसक्यो, यो सुँगुरको मासुको झोलले इँटै बलिसक्यो। अब ढुङ्गा चाहिँ बलेको छैन होइन।
प्लेटमा लिँदै हुनुहुन्छ, एक प्लेट लिँदै हुनुहुन्छ। एक प्लेटकै कति हो त्यो चाहिँ दाम चाहिँ थाहा छैन। हेर्नु होला, उहाँ मासु काट्ने सगङ सिंह चाहिँ अचानक पनि कत्रो छ, हेर्नुहोस् है लुङ्गा लुङ्गामाहरू। आज हेर्नुहोस् है, यो चाहिँ काठमाडौँ उँभौलीको यो टुँडिखेलमा भइरहेको छ। कसले जहाँ जहाँ बसेर रहेर हेरेर भए पनि चित्त बुझाउनु होला तपाईँहरूले। आज चाहिँ भने यो काठमाडौँ टुँडिखेलको चाहिँ विभिन्न ठाउँबाट सोल्टा सोल्टिनीहरू आउनु भयो होला र रमाइलो साथले भरे हेरेर भए पनि चित्त बुझाइदिनु होला है त। हस् त भन्दै धन्यवाद सेवारो। म कवि याङ लिम्बूको भ्लगमा आउने होला छ। एकजना भाइले फेरि चाहिँ जाँडको झोल खाँदै हुनुहुन्छ।